पुग्दाखेरि एउटा काइँली बहिनीलाई देउता आएको रहेछ। देउता आएर रहेछ।
ए।
म आउँदाखेरि देउता आइरहेको छ।
अँ।
म आएँ, म आएपछि त्यहाँ घरभित्र छिरेँ।
उम्,
छिरेपछि अनि उसलाई ऊ बकिरहेको थियो। मैले सोधेँ, अनि यहाँ त अबिर हालेको त ढोकामा किन हाले नानी हो भने, अँ उहाँलाई देउता आयो, देउता आयो त्यहाँ अबिर हाल भने। अनि यता झ्यालमा नि हाले त भने, अँ झ्यालमा नि हाल भने। अनि म अलिकति के मेरो दिमाग अन्त्यतिर सोचिरह्यो त्यहाँ, किन यसो गरे, देउता आउँदा यस्तो खालको त देखिएको थिएन, देउता नै आउने हो भने त जहाँ पनि जतिखेर नै आउनु सक्छ, त्यसलाई सबै बाँचछाँट गरिरहनु पर्ने अवस्था हुन्छ त मलाई लाग्दैन भनेर मैले त्यहाँ बसेपछि अनि त्यो नानीले सर काम त के अरे काम्या भन्दा पनि ऊ आफ्नो हिसाबले बोल्ने, बोलेपछि उसले बोल्दै गर्दा तपाईँको के भनौँ भने मलाई हातमा पैसा राखिदिनुहोस्, म यी गायब गरिदिन्छु भन्छ।
उम्, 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 उम्। त्यो भने कसले?
त्यो नानीले, त्यो साइली के काइँली नानीले, बहिनीले, अनि यहाँ हातमा पैसा राखिदिनुहोस् म गायब गरिदिन्छु भन्छ।
ज्वाइँ? ए, राजुको बहिनीले?
अनि यसो सोचेँ के भने होला अनि, ए बढी बोल्छस् तँलाई म निचरेर राखौँ, म बाहिर फालिदिउँ भन्दा, ए नि खोजेको म काटिदिन्छु भने यस्तो हातले स्वाट्ट यस्तो आफ्नो घाँटीमा यसरी ल्याउँछ।